अब एउटा प्रश्न उब्जिन्छ, के चार्टमा कोरिएको एउटा सामान्य रेखाले साँच्चै नै सिङ्गो फोरेक्स मार्केटको भावना अथवा भनौँ मुडलाई प्रष्ट पार्न सक्छ त? सुन्दा अलि पत्यार नलाग्न सक्छ, होइन र? तर बजारको मनोविज्ञान बुझ्न कहिलेकाहीँ यस्तै एकदमै साधारण कुराहरूले जादु जस्तै काम गर्छन्। आज हामी यही चाखलाग्दो विषयभित्र पसेर पिभोट पोइन्टको असली तागतलाई केलाउनेछौँ। ल, अब यसलाई गहिराईबाटै हेरौँ है त। पिभोट पोइन्टलाई ठ्याक्कै बुझ्नको लागि यसलाई एउटा फुटबल मैदानको बीचमा हुने 50 यार्डको लाइन जस्तै सम्झौँ। खेलमा बल कुनतिर छ भन्ने कुराले कसको नियन्त्रण छ भन्ने देखाए जस्तै यहाँ मूल्य अर्थात् प्राइस कुनतिर छ भन्ने कुराले मार्केट कसको हातमा छ भनेर निर्धारण गर्छ। यदि मूल्य यो रेखाभन्दा माथि छ भने बुझ्नुस् खरिदकर्ताहरू अर्थात् बायर्सहरूको पूर्ण नियन्त्रण छ। तर यदि मूल्य यो रेखाभन्दा तल छ भने नि हो, त्यति बेला मार्केट विक्रेताहरू अर्थात् सेलर्सहरूको कब्जामा पुग्छ। यो एउटा यस्तो प्रष्ट सिमाना हो जसले बजारको साँचो कसको हातमा छ भनेर सिधै देखाइदिन्छ। अब बुलिस मोमेन्टम अर्थात् बजार उकालो लाग्ने गजबको अवस्थालाई हेरौँ। जब मूल्यले यो पिभट पोइन्टलाई चिरेर माथितिर लाग्छ नि, यसले मार्केटमा एकदमै सकारात्मक भावना, जसलाई बुलिस सेन्टिमेन्ट भनिन्छ, त्यो छाएको प्रष्ट सङ्केत दिन्छ। यसको सिधा अर्थ के हो भने अब उक्त मुद्रा जोडीको मूल्य अझै माथि जानेमा बलियो विश्वास छ। यो ठ्याक्कै त्यस्तो अवस्था हो जहाँ खरिद गर्नेहरूको ओइरो लाग्छ र मूल्यले नयाँ नयाँ उचाइ छुन खोज्छ। स्रोत सामग्रीमा यसलाई बुझाउन एउटा निकै रमाइलो उदाहरण दिएको छ। जब मूल्य पिभोट पोइन्टभन्दा माथि जान्छ, यो जोडीलाई तातो तातो क्रिस्पी क्रिम डोनट जस्तै खरिद गर्ने होडबाजी चल्छ। यो रमाइलो तुलनाले के कुरा छर्लङ्ग पार्छ भने बजारमा खरिद गर्ने भोक कति तीव्र रूपमा बढ्छ। जब बुलिस सेन्टिमेन्ट पक्का हुन्छ, यो सुनौलो अवसर नगुमाउन छिटोभन्दा छिटो खरिद गर्न थाल्ने प्रवृत्ति स्वाट्टै बढेर जान्छ। र यो कुरा वास्तविक बजारमा कस्तो देखिन्छ त? अचम्मको कुरा के छ भने युआरयुएसडीको यो अवस्थामा मूल्य सिधै पिभोट पोइन्टभन्दा माथि खुलेको छ र त्यही चट्टान जस्तै टिकिरहेको छ। त्यसपछि त मूल्य लगातार माथि बढ्दै गयो र बाटोमा आउने सबै रेजिस्टेन्स अर्थात् प्रतिरोध स्तरहरूलाई पार गर्दै अझै माथि पुग्यो। बजारको भावना सकारात्मक हुँदा पिभोट पोइन्टले कसै एउटा एकदमै बलियो आधारको रूपमा काम गर्छ भन्ने यो एउटा उत्कृष्ट प्रमाण हो। तर मार्केट सधैँ माथि मात्र त जाँदैन नि, होइन र? अब ठिक विपरीत अवस्थालाई पनि केलाउँ। जब मूल्य पिभोट पोइन्टभन्दा तल झर्छ, यसले एकदमै स्पष्ट सङ्केत दिन्छ कि अब बजारमा विक्रेताहरूको अर्थात् सेलर्सहरूको दबदबा छ। हामी यसलाई बेरिस सेन्टिमेन्ट भन्छौँ। यस्तो अवस्थामा बजारको मुड पुरै नकारात्मक हुन्छ र मूल्य अझै तल खस्न सक्ने सम्भावना धेरै हुन्छ। यो ठ्याक्कै त्यस्तो समय हो जहाँ अतिरिक्त सतर्कता अपनाउनु र बजारको ओह्रालो लाग्ने प्रवृत्तिलाई बेलैमा चिन्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। यहाँ पनि स्रोतले एउटा अत्यन्तै रोचक र अलिकति व्यङ्ग्यात्मक तुलना गरेको छ। जब बियरिस ब्रेकडाउन हुन्छ, यो मुद्रा जोडीलाई एनरन वा थेरानोसको स्टक जस्तै धमाधम बिक्री गर्ने प्रवृत्ति जाग्छ। एनरन र थेरानोस यी दुई कम्पनीहरू आफ्नो मूल्य गुमाएर नराम्ररी डुबेका एकदमै चर्चित उदाहरण हुन्। यो तुलनाले के देखाउँछ भने जब मूल्य पिभोट पोइन्टभन्दा तल झर्छ, बजारमा कति आक्रामक रूपमा सेल गर्ने अर्थात् बेच्ने हावा चल्छ। GBP/USD को अवस्थालाई हेर्दा यो कुरा अझै छर्लङ्ग हुन्छ। यहाँ मूल्यले पिभोट पोइन्टलाई छुन त खोजेको छ, तर त्यो रेखाले एउटा पर्खाल वा भनौँ बलियो रेजिस्टेन्सको रूपमा काम गर्यो। मूल्यले त्यसलाई पार गर्नै सकेन। अनि त्यसपछिको नतिजा के भयो त? जोडीको मूल्य निरन्तर तल खस्दै गयो। यदि मूल्य पिभोट पोइन्टभन्दा तल नै रहेको यो स्पष्ट सङ्केतलाई बुझेर त्यतिबेलै बिक्री गरिएको भए यो एउटा अत्यन्तै सफल व्यापारिक कदम हुने थियो।
अनि त्यो सफलता साँच्चै कत्रो हुन्थ्यो होला त? पुरै 300 हो। अघिल्लो अवस्थामा GBP by USD को गिरावट झन्डै 300 पिप्सको थियो। पिप्स, जुन बजार मूल्यको साना परिवर्तन मापन गर्ने एकाइ हो। फोरेक्स बजारको सन्दर्भमा कुरा गर्दा यो एउटा विशाल गिरावट हो। यसले प्रष्ट रूपमा के देखाउँछ भने बेरिस बजारलाई सही समयमा चिन्न सक्दा र पिभोट पोइन्टलाई प्रभावकारी रूपमा हतियार बनाउँदा प्राप्त हुने प्रतिफल साँच्चै नै लोभलाग्दो हुन सक्छ। बजारको ओह्रालो यात्राले पनि प्रशस्तै अवसरहरू ल्याउँछ भन्ने यो गतिलो उदाहरण हो।
तर पर्खनुहोस् है, के यो साँच्चै यति सजिलो छ त? के चार्टमा एउटा रेखा कोरेर माथि गए किन्ने र तल गए बेच्ने रणनीतिले सधैँ जित सुनिश्चित गर्छ त? यो एकदमै गम्भीर प्रश्न हो। व्यापारको संसारमा कुनै पनि कुराको 100% ग्यारेन्टी त पक्कै हुँदैन।
एउटै मात्र सङ्केतको भर पर्नु कति खतरनाक हुन सक्छ भन्ने एउटा तितो यथार्थलाई अब हामीले सामना गर्नै पर्छ। बजार सधैँ हामीले सोचे जस्तो सिधा र सरल बाटोमा कहाँ हिँड्छ र?
बजारले कसरी छक्याउँछ भन्ने कुरा यो फेक आउट अर्थात् झुटो सङ्केतले मजाले देखाउँछ। तलतिर गएको मूल्यले सुरुमा बियरिस भावना हो कि भनेर नराम्ररी झुक्क्याएको देखिन्छ। सुरुमा हेर्दा मूल्य पिभोट पोइन्टभन्दा तल झरेको भान हुन्छ। यदि त्यति बेलै हतारिएर बिक्री गरिएको भए त्यो दिन पक्कै पनि एउटा एकदमै दुखद दिन हुने थियो, किनभने युरोपियन सेसन सुरु हुने बित्तिकै मूल्य अचानक माथि फर्क्यो र पिभोट पोइन्टलाई पार गरेर माथि नै बस्यो। बजारले एकैछिनमा आफ्नो बाटो यसरी मोड्न सक्छ।
त्यसैले यसको चुरो कुरो के हो भने यो सम्पूर्ण विश्लेषणबाट हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण पाठ सिक्नै पर्छ। बजारमा सहभागी व्यापारीहरू अर्थात् ट्रेडर्सहरू निकै चञ्चल हुन्छन्। उनीहरूको भावना र बजारको मुड दिनप्रतिदिन मात्र होइन, एउटा सेसनबाट अर्को सेसनमा पनि रातारात परिवर्तन हुन सक्छ। यही कारणले गर्दा पिभोट पोइन्ट एउटा उत्कृष्ट उपकरण हुँदाहुँदै पनि यसलाई मात्रै आँखा चिम्लेर प्रयोग गर्नु पर्याप्त हुँदैन। बजारमा वास्तविक पकड बनाउन र आफ्नो एज कायम राख्नको लागि पिभोट पोइन्टलाई सधैँ अन्य प्राविधिक सूचकहरूसँग मिलाएर प्रयोग गर्नुपर्छ। अन्तमा बजारको यो चञ्चल र पल पलमा परिवर्तन हुने स्वभावलाई ध्यानमा राख्दै एउटा गम्भीर प्रश्न उब्जिन्छ। यस्तो अस्थिर बजारको सामना गर्न विश्लेषणात्मक रणनीतिहरूलाई कसरी अनुकूलन वा परिमार्जन गर्दै लैजान सकिन्छ? पिभोट पोइन्टले बजारको भावना नाप्नको लागि एउटा बलियो आधार त दिएको छ, तर यो सधैँ परिवर्तनशील बजारमा आफ्नो व्यापारिक टुलकिटलाई कसरी निरन्तर अद्यावधिक राख्ने भन्ने चुनौती सधैँ रहिरहन्छ र यही चुनौतीले नै एउटा साधारण व्यापारीलाई उत्कृष्ट व्यापारी बनाउँछ।